नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संविधान निर्माण जति जटिल थियो यसको कार्यान्वयन त्यत्तिकै जटिल बन्दै गएको छ। आज मात्रै कानुन मन्त्री अग्नि खरेलले संविधान कार्यान्वयनका दिशातर्फ राजनैतिक दलहरूको एकमत नहुने हो भने संविधान नै खतरामा रहने उहाँले अभिव्यक्ति दिनुभएको छ। अर्कातिर न्यायाधीश नियुक्तिको विवाद केही मत्थर जस्तो देखिए पनि त्यो पूर्णतः सेलाइसकेको छैन। यी विविध सन्दर्भ जो आजको सगरमाथा विशेषमा हामी उठाउँदैछौँ र यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँगै स्टुडियोमा हुनुहुन्छ संविधानविद डाक्टर दिनेश त्रिपाठी। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँसँग म न्यायाधीश नियुक्ति विवादकै प्रसङ्गबाट कुराकानी सुरु गर्न चाहेँ। निकै विवाद भयो न्यायाधीश नियुक्तिको त्यो प्रक्रियाका विषयमा, यसलाई कसरी लिनु भएको छ यहाँले?
मेरो विचारमा न्यायाधीशको नियुक्तिको प्रक्रिया कुनै पनि लोकतान्त्रिक समाजमा यो अत्यन्त संवेदनशील र महत्त्वपूर्ण प्रक्रिया हो। भर्खरै हामी नयाँ संविधानमा प्रवेश गरेका छौँ र संविधानको एउटा अभिभावकको रूपमा, नागरिकहरूको मौलिक हकको संरक्षकको रूपमा संविधानले न्यायपालिकालाई विश्वास गरेको छ। न्यायपालिका नै संविधानको फाइनल इन्टरप्रेटर हो। त्यसमा पनि अहिले हामीले संवैधानिक बेन्चको पनि निर्माण गरेका छौँ। यस्तो परिस्थितिमा संविधानका मर्म र भावनालाई एउटा व्याख्या दिने, अभिव्यक्ति दिने, त्यसलाई एउटा मार्गदर्शन गर्ने भनेको न्यायपालिकाको काम हो। अहिले जुन किसिमले न्यायपालिकामा न्यायाधीशको नियुक्तिलाई अत्यन्त विवादास्पद यो भयो, एकदम हाई भोल्टेज कन्ट्रोभर्सी यसमा भयो, मेरो विचारमा यो स्वस्थकर प्रक्रिया होइन, यो राम्रो होइन। पहिलो कुरा त के छ भने यसरी हतार गरेर न्यायाधीश नियुक्ति गरिनु हुँदैन थियो। पहिलो कुरा के छ भने न्याय परिषदले नै पूर्णता पाएको छैन। नेपाल बार एसोसिएसनले संस्थागत रूपमा भनेको थियो कि अहिले न्यायाधीश नियुक्तिको प्रक्रियालाई अगाडि बढाइनु हुँदैन, त्यसको पूर्णता छैन। त्यसमा पनि के छ भने अहिले नयाँ हामी संविधानमा प्रवेश गरिसकेपछि त्यसले एउटा सङ्घीय कानुनको पनि माग गर्दछ र साथसाथै नियमावलीको माग गर्दछ र साथसाथै सुनवाईको जुन प्रक्रिया थियो त्यो प्रक्रियामा पनि फेरबदल आएको छ। पहिला चाहिँ के छ भने 70+ ले त्यसलाई सुनवाई गर्दथे भने अहिले 15 जनाले गर्दैछन्। अहिले नियमावली हामीसँग छैन र यस्तो बेलामा प्रधान न्यायाधीश रिटायर हुन गइरहनु भएको छ। उहाँले न्यायाधीश नियुक्तिको सिफारिस भइसकेपछि एउटा प्रधान न्यायाधीशको चाहिँ के छ भने नियुक्तिको प्रक्रिया अगाडि बढेको छ। यस्तो बेलामा यसरी हतार हतार तरिकाले न्यायाधीश एपेक्स कोर्टमा गरिनु हुँदैन, यो दुर्भाग्यजनक छ र यसले राम्रो म्यासेज गएको छैन। यसले न्यायपालिकालाई एउटा गम्भीर एउटा राजनीतिक विवादमा पनि निम्त्याएको छ। यसले व्यवस्थापिका र न्यायपालिकाको बिचमा पनि एक किसिमको कटुताको सम्बन्ध स्थापित गर्यो भन्दाखेरि यो राम्रो भएन र वास्तवमा यो फ्री अफ कन्ट्रोभर्सी हुनुपर्दछ। एउटा भनाइ छ कि जुलियस सिजरको वाइफ को बारेमा कुनै कन्ट्रोभर्सी हुनु हुँदैन, उनको चरित्रलाई लिएर कहीँ कतै प्रश्न उठ्नु हुँदैन। न्यायाधीश पनि त्यस्तै हो। न्यायाधीश भनेको एउटा राज्यको एकदमै संवेदनशील, किनभने अन्तिम एउटा उपायको रूपमा रहेको हुन्छ एउटा नागरिकका लागि।
यो अहिले जे देखियो यो चाहिँ न्यायालय एउटा राजनैतिक भुमरीमा फस्दै गएको हो भन्न मिल्छ अहिलेको विवादलाई।
अब होइन, त्यसमा राजनीतिक विवादको भूमिरी भन्दा पनि संविधानले जुन तोकेको प्रक्रिया छ, प्रावधानहरू छन् न्यायाधीश नियुक्तिका लागि, एउटा सर्टेन के छ भने प्रक्रिया, सर्टेन प्रावधानहरू तोकेको छ र त्यो प्रावधानलाई एउटा त्यसको लेटर एन्ड स्पिरिट, म त्यसको संविधानको अति प्राविधिक व्याख्या गरेर, जस्तो भन्नुहोस् 5 जना न्याय परिषदका सदस्यहरू छन्, 3 जना छँदैछन्, कोरम त पुगिहाल्यो। कोरम पुर्याउने प्रक्रियामा जान हुँदैन, किनभने यो भनेको त के हो भने यो एकदमै संवेदनशील कुरा हो। संविधानले यदि कुनै निकाय र अङ्गहरूको परिकल्पना गरेको छ न्यायाधीश नियुक्तिको प्रक्रियामा, तिनीहरूको सहभागिता खोजेको छ भने त्यसलाई बाइपास गर्नु हुँदैन। त्यसलाई बाइपास गर्दाखेरि किन संविधानले त्यो राख्यो त? किन बार एसोसिएसनको पनि सहभागिता न्यायाधीश नियुक्ति प्रक्रियामा किन त्यो परिकल्पना गरियो? किन प्रधानमन्त्रीले नियुक्त गरेको न्याय परिषदको सदस्यको किन परिकल्पना गरियो? यो निरर्थक रूपमा यो राखिएको छैन। संविधानका कुनै पनि धाराहरू, प्रावधानहरू, कुनै पनि बन्दोबस्तहरू त्यो निरर्थक राखिएको हुँदैन।
र त्यसलाई निरर्थक बनाउन पनि हुँदैन र त्यसलाई बाइपास पनि गर्नु हुँदैन। र सबैभन्दा ठुलो कुरा के हो भने संविधानको लेटरको मात्र होइन, संविधान भनेको एउटा मोरल डकुमेन्ट पनि हो। संवैधानिक नैतिकता, कन्स्टिट्युसनल मोरालिटीको पनि पालन गरिनुपर्दछ। अति प्राविधिक व्याख्या गरेर कहीँ त्यसबाट कहाँ छिद्र कहाँनिर छ, कहाँबाट बच्न सकिन्छ, 35 दिन नाघ्यो भने न्यायाधीश स्वतः चाहिँ के छ भने नियुक्त हुन्छन् भन्ने खालका जुन अति प्राविधिक र संविधानको मोरालिटीलाई जुन चाहिँ के छ भने बाइपास गरेर त्यसको लेटर एन्ड स्पिरिटलाई सेक्रिफाइस गर्ने जुन मानसिकता छ त्यो खतरनाक हो। त्यसले गर्दाखेरि संवैधानिक एउटा डेमोक्रेसीमा हामी कहिले पनि वर्क गर्न सक्दैनौँ। एउटा कन्स्टिट्युसनल डेमोक्रेसीले संवैधानिक नैतिकताको पनि माग गर्छ। त्यो नैतिकताको प्रश्नलाई संविधानबाट झिकिदिनु भयो भने त्यो संविधान भनेको अति प्राविधिक दस्तावेज हुन्छ र त्यसको गुड फेथमा पालना नहुँदाखेरि कन्स्टिट्युसनल डेमोक्रेसी धरापमा पर्छ र यो संविधानले वर्क गर्न सक्दैन, यो काम गर्न सक्दैन।
अब न्यायाधीश नियुक्ति नगरिकन भएको छैन होइन, सर्वोच्च अदालतमा मुद्दाको चाङ ठुलै छ, एकातिर यो विवाद छ। अब जस्तो संसदीय सुनवाई समिति यो गठनका लागि एउटा समय त लाग्छ नै, सँगसँगै अरू प्राविधिक कुराहरू यहाँले जे भन्नुभयो त्यसका लागि जति समय लाग्छ यो हेर्दाखेरि अब न्यायाधीश नियुक्ति प्रक्रिया निकै लम्बी नै देखियो होइन?
होइन, मेरो विचारमा पहिलो तपाईँको चिन्तासँग म सहमत छु कि मुद्दाको चाप बढेको छ र न्यायको खोजमा आएका जुन नागरिकहरू छन् तिनीहरूको त्यो लामो समयसम्म कोर्नुपर्ने बाध्यता छ, अर्जेन्ट छ। संविधान नयाँ संविधान जारी भइसकेपछि इमिडिएट, जस्तो भन्नुहोस् न, किन नियमावली बनेन अहिलेसम्म? नियमावली बनिनु पर्दै थियो, केले रोकेको छ? केले रोकेको छ सुनवाई समितिको गठन गर्न? इमिडिएट गर्न सकिन्छ नि, त्यसको लागि त धेरै ठुलो कुनै तयारी चाहिँदैन। किन बार एसोसिएसनले आफ्नो प्रतिनिधि पठाउँदैन? किन प्रधानमन्त्रीले आफ्नो प्रतिनिधि पठाउँदैन? यो भनेको कुनै धेरै टाइम कन्ज्युमिङ प्रोसेस छैन, अलिकति इच्छा शक्तिको मात्रै कुरा हो। अलिकति यो प्रक्रियालाई चाहिँ हामी सहयोग गरौँ भन्ने चाहना राखिने बित्तिकै यो हुने कुरा छ। यसको लागि कुनै धेरै ठुलो रिसोर्सको, कुनै धेरै ठुलो पुँजीको, कुनै धेरै ठुलो तयारीको आवश्यकता छैन।
मैले प्रक्रिया लम्बिन सक्छ भनेर यसकारण यहाँ भनिरहेको छु कि जस्तो सङ्घीय कानुन बमोजिम यो संसदीय सुनवाई गठन हुनुपर्ने होइन, त्यो प्रावधान छ क्यारे यो संविधानमा, संविधानको धारामा।
सामान्य
त्यस्तै गरी उच्च अदालतको न्यायाधीशबाट मात्रै सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्न पाउने भन्ने खालको त्यो पनि व्यवस्था छ क्यारे।
हो, एकदम छ, एकदम छ।
अब त्यो उच्च अदालत एउटा त्यो कहिले गठन हुने, अर्कोतिर सङ्घीय कानुन त्यो कहिले निर्माण हुने, के
होइन, उच्च अदालतको पनि म कुरा गरौँ। जस्तो के भन्यो, संविधानले के भन्यो भने एक वर्षभित्र भन्यो। एक वर्ष भनेको एक वर्ष पुरा लगाउनुपर्छ भने होइन, होइन?
अब एक वर्षमा 7 महिना हाराहारी त बितिसक्यो।
आज के छ भने 6-7 महिना भइसक्यो, अहिलेसम्म किन उच्च अदालत गठन गरिएन? केले रोकेको छ? किन चाहिँ के छ भने यो पुनरावेदन त एडहक मेकानिजम हो नि, र त्यसको लागि संविधानले एउटा अधिकतम सीमा पो तोकेको हो। अधिकतम सीमा भनेको एक वर्ष हो र एक वर्ष लगाउनु हुँदैन। यो त के छ भने अर्जेन्ट इस्यु हो, इमिडिएटली चाहिँ के छ भने उच्च अदालतहरू गठन गर्न सकिन्छ र गरिनु पनि पर्दछ। यसका लागि एक वर्ष कुर्नुपर्ने आवश्यकता पनि छैन, संविधानको त्यो मकसद पनि होइन। संविधानले अधिकतम एक वर्ष किन राख्यो भने बिचमा कुनै अनएभोइडेबल सिचुएसनहरू होला, तत्काल गठन नहुने अरू कुनै केही परिस्थिति आइदेला, नेपालमा भूकम्पै आयो, भूकम्पै जस्तो कुनै परिस्थिति आइदेला, कुनै एउटा नेचुरल क्यालामिटी पनि आउन सक्छ, कुनै काबु बाहिरको परिस्थिति हुनसक्छ। त्यस कारण के छ भने अधिकतम सीमा पो एक वर्ष राखिएको हो। तर वास्तवमा के छ भने संविधानको कार्यान्वयनमा ढिलाइ गरिनु हुँदैन। उच्च अदालतको गठन पनि के छ भने संविधान निर्माण, संविधान कार्यान्वयनको दिशामा एउटा महत्त्वपूर्ण त्यो पनि एउटा माइलस्टोन हुनेछ र त्यसका लागि कुनै धेरै ठुलो त्यत्रो ठुलो बाधक कुरा केही पनि छैन। इमिडिएट त्यो गर्न सकिन्छ र त्यसका लागि गरिनु पनि पर्छ। एक वर्षको समय सीमा कुर्नु आवश्यक छैन, इमिडिएट गर्न सकिन्छ त्यो।
संविधानमा भएको व्यवस्था अनुसार उच्च अदालतका न्यायाधीश बाहेकका अरू सर्वोच्च अदालतका न्यायाधीश हुन नसक्ने भयो होइन, यो आधारमा
होइन, दुईवटा कन्स्टिट्युएन्सी छ, एउटा उच्च अदालतका न्यायाधीशहरू हुन सक्ने भयो, एउटा चाहिँ के छ भने आउटस्ट्यान्डिङ लिगल कन्ट्रिब्युसन भएकाहरू वरिष्ठ अधिवक्ताहरू जसले लामो समयसम्म कानुन र न्यायको क्षेत्रमा एउटा सिरियस कन्ट्रिब्युसन गरेको छ तिनीहरू पनि हुन सक्ने भयो। वास्तवमा के हो भने हाम्रो यो एउटा मानसिकता कस्तो भइदियो भने सर्वोच्च अदालतमा या एपेक्स कोर्टमा न्यायाधीश नियुक्त हुने भनेको त्यो that is a fresh appointment, त्यो बढुवा होइन। हामी कस्तो छ भने बढुवाको मानसिकतामा छौँ। उच्च पुनरावेदन अदालतको हरेक न्यायाधीश के चाहन्छ म सर्वोच्च अदालत पुग्नु, जरुरी छैन। र वास्तवमा के छ भने उसको कुनै एउटा आउटस्ट्यान्डिङ लिगल ब्रेन छ भने त्यो फ्रेस एपोइन्टमेन्ट त्यहाँबाट हुनसक्छ। तर त्यो बढुवा सर म चाहिँ के छ भने मुख्य न्यायाधीश भएँ, म अब पुनरावेदनमा भएँ, अब यसपछि चाहिँ के छ भने म सर्वोच्च अदालतको न्यायाधीश हुन्छु भन्ने कुनै कुरा पनि होइन। वास्तवमा त्यो मकसद नै होइन। के हो भने फ्रेस एपोइन्टमेन्ट हो। फ्रेस एपोइन्टमेन्टका लागि अब उच्च अदालतका न्यायाधीशहरूबाट पनि पिकअप हुन सक्ने भयो र एक्स्ट्राअर्डिनरी लिगल ब्रेनहरू छन् जो मुलुकमा, तिनीहरूबाट पनि पिकअप हुन सक्ने भए।
भनाइको मतलब यो उच्च अदालत गठन नभइकन पनि
र वास्तवमा यहाँ त के भयो भने बढुवाको माने वास्तवमा त्यसैले पनि प्रब्लम आएको हो।
यो उच्च अदालत गठन नभइकन पनि न्यायाधीशहरू नियुक्त हुन सक्छन्, त्यसमा संवैधानिक बाधा अवरोध त्यस्तो केही छैन।
प्रब्लम होइन, त्यसमा के हुनसक्छ भने जस्तो एउटा कन्स्टिट्युएन्सी त जुन आउटस्ट्यान्डिङ लिगल ब्रेनहरू कन्ट्रिब्युसन भएका व्यक्तिहरू बाट लिने छ नि, त्यो त छँदैछ नि, त्यो त कुनै उच्च अदालतबाटै लिनु, दुईटाबाट लिनुपर्छ भन्ने पनि छैन। र वास्तवमा तपाईँले के हो भने कुनै पनि एउटा लोकतान्त्रिक समाजमा, भारतमै हेऱ्यौँ, अमेरिकामा हेऱ्यौँ, त्यहाँ के हो भने एकदम एउटा आउटस्ट्यान्डिङ लिगल ब्रेन भएका जसको धेरै ठुलो कन्ट्रिब्युसन छ, लिगल ल्युमिनरिजहरू एकदम कानुन र न्यायका चाहिँ के छ भने गम्भीर ज्ञाताहरू जसले योगदान दिएको छ, त्यस्तो व्यक्तिलाई पनि ल्याउने। यहाँ त के भइदियो भने राजनीतिक भागबन्डा भयो, आफ्नो मान्छे ल्याउने कुरा भयो, प्रधान न्यायाधीशलाई के लाग्छ भने म रिटायर हुने बित्तिकै मेरा मान्छेहरू चाहिँ के छ भने म नियुक्त हुँदैनन् भनेर यस्तो त्रासमा, यस्तो चाहिँ के छ भने अविश्वासको वातावरणमा चाहिँ के छ भने यो एउटा हेल्दी चाहिँ के छ भने जुडिसियल प्रोसेस अगाडि बढ्दैन। यसले चाहिँ के छ भने एउटा स्वस्थ परम्पराको निर्माण हुँदैन। एउटा चाहिँ के छ भने व्यक्ति महत्त्वपूर्ण छैन, यो त के छ भने इन्स्टिट्युसन महत्त्वपूर्ण छ। कुनै एउटा व्यक्तिको कसैलाई चाहिँ गुण लगाउनु छ भन्ने कारणले गर्दाखेरि सम्पूर्ण न्यायपालिका सफर गरिनु हुँदैन। मलाई दुःख लाग्छ यो कुरा भन्दाखेरि, तर चाहिँ के छ भने आज यस्तो कुरा पनि हामीले भन्न बाध्य छौँ।
यो प्रक्रियाका विषयमा मात्रै नभएर नामका विषयमा पनि निकै विवाद भयो, जुन राजनीतिक रङ लागेका, राजनीतिक दाग लागेका मान्छेहरूलाई सिफारिस गरियो भनेर। पछिल्लो समयमा मैले अघि पनि यहाँलाई भनेको थिएँ, जस्तो पछिल्लो समयमा चाहिँ राजनीतिको एउटा भुमरीमा न्यायालय यस कारणले फस्दैछ कि राजनीतिक दाग लागेका मान्छेहरू यसभन्दा अगाडि पनि अब जस्तो अहिले पनि त्यस्ता मान्छेहरूलाई चाहिँ किन सिफारिस गरिन्छ, के हो?
अब अहिले म के भन्छु भने अहिले त्यो व्यक्तिको नाममा चाहिँ म त्यो निटिग्रिटी, त्यो जटिलताभित्र म प्रवेश गर्न चाहन्न। र सबभन्दा ठुलो कुरा जब यो प्रक्रिया नै दूषित छ, प्रक्रिया नै चाहिँ के छ भने एउटा अल्टेरियर मोटिभबाट यो चाहिँ के छ भने गाइडेड छ, यहाँ चाहिँ के छ भने एउटा स्वच्छ एउटा माइन्डको प्रयोग गरिएको छैन भने अब व्यक्तिको नाममा व्यक्तिमा नजाउँ, त्यसले चाहिँ के छ भने अरू प्रब्लम ल्याउँछ। तर वास्तवमा के छ भने यो संविधानको जुन एउटा लेटर एन्ड स्पिरिट छ, त्यो लेटर एन्ड स्पिरिटको नै पालना भएन। यहाँ त चाहिँ के हो भने अति प्राविधिक एउटा चाहिँ के छ भने एउटा हाइपर टेक्निकल एउटा उसमा गएर न्यायाधीशलाई जुन नियुक्त गर्न खोज्यो नि, त्यो नै एउटा स्वीकार योग्य हुन सक्दैन। एउटा स्वस्थ परम्पराहरू, स्वस्थ संवैधानिक परम्पराको पनि हामीले विकास गर्नुपर्दछ। संविधानमा कहाँनिर छिद्र छ, कहाँनिर त्यहाँ प्वाल छ, कहाँनिर चाहिँ के छ भने त्यसको प्रयोग गरेर हामी संविधानको मकसदलाई पराजित गर्न सक्छौँ, यो माइन्डसेटले चाहिँ के छ भने कन्स्टिट्युसनल डेमोक्रेसी फङ्सन गर्दैन। जहिले पनि के छ भने एउटा फरवर्ड लुकिङ एप्रोच हुनु पर्यो, गुड फेथ हुनु पर्यो, स्वच्छ एउटा चाहिँ के छ भने माइन्डबाट, एउटा चाहिँ के छ भने हेल्दी माइन्डबाट, एउटा क्लिन माइन्डबाट मात्रै के छ भने एउटा संवैधानिक लोकतन्त्रको अभ्यास हुनसक्छ, कन्स्टिट्युसनल डेमोक्रेसीको अभ्यास हुनसक्छ। हामी कहाँ चाहिँ जुन यो संविधानकोलाई पराजित गर्ने, संविधानको उद्देश्यलाई नै पराजित गर्ने यदि माइन्डसेटबाट हामी गाइडेड भयो भने मलाई चाहिँ हामी कहीँ पनि पुग्दैनौँ, हामी अर्को दुर्घटनामा जान्छौँ र विगतका संविधानहरू जस्तै यो संविधान पनि असफल हुन्छ। सफल बनाउने र असफल बनाउने भनेका यस्ता एक्टरहरू हुन्। संविधानले के गर्छ भने संविधानले एउटा प्रावधानहरू तोक्दछ, प्रक्रियाहरू तोक्दछ, इन्स्टिट्युसनहरू बनाउँछ, तर संविधानले यसका एक्टरहरूमा बुद्धि र विवेक भर्न सक्दैन। यदि यसका एक्टर्सहरूमा बुद्धि र विवेक छैन, यदि एउटा स्टेट्सम्यानसिप छैन, एउटा स्वच्छ भावना छैन भने संविधानले कहीँ पनि हाम्रो रक्षा गर्दैन। संविधानले बुद्धि र विवेक त यसका एक्टर्समा दिन सक्दैन। हो, त्यही हो, बुद्धि र विवेकको खाँचो छ।
एकातिर न्यायाधीशहरू नियुक्त हुन नसकिरहेको अवस्था, अर्कोतिर प्रधान न्यायाधीशको अवकाश लिने दिन नजिकिँदै गरेको यो अवस्था र यही अवस्थाका बीचमा जुन विवाद देखिएको छ, यो विवाद यसै गरी रहिरह्यो भनेदेखि संवैधानिक जटिलता कस्तो खालको उत्पन्न होला भोलिका दिनमा?
होइन, मेरो विचारमा अब यो एउटा संवैधानिक एउटा डेडलक त सुरु भइसक्यो, ठुलो डेडलक सुरु भयो। अब अहिले अनिश्चित छ, यो के हुन्छ भन्न सकिँदैन। तर एउटा कुरा म के भन्छु भने यसले एउटा जटिल एउटा संवैधानिक प्रश्नहरू उपस्थित गरेको छ, संवैधानिक जटिलताहरू बढाएको छ र यसबाट समग्र न्यायपालिकाको, किनभने समग्र न्यायपालिकाको सबभन्दा ठुलो त्यसको पुँजी भनेको पब्लिकको फेथ हो। पब्लिकले न्यायपालिकालाई विश्वास गर्छ, किनभने न्यायपालिकासँग न यसको आफ्नो बजेटमा पर्समा यसको कन्ट्रोल छैन, न योसँग पुलिस पावर छ, सेनामा पनि यसको कन्ट्रोल छैन। यसको सबैभन्दा ठुलो पुँजी भनेको, यसको शक्ति भनेको, स्ट्रेन्थ भनेकै पब्लिकहरूको विश्वास हो।
पब्लिक फेथ हो। त्यो पब्लिक फेथै रहेन भने न्यायपालिका फङ्सन गर्न सक्दैन। न्यायपालिकाले जस्टिस गर्दछ, एउटा पब्लिक इन्स्टिट्युसन हो र यसको सबभन्दा ठुलो पुँजी भनेको नागरिकहरूले यसप्रति गरेको विश्वास हो। र यस्ता किसिमको प्रवृत्तिले गर्दाखेरि न्यायपालिकाको गरिमामा, महत्त्वमा, त्यसको इन्टिग्रिटीमा, त्यसको क्रेडिबिलिटीमा एउटा गम्भीर आँच आउँछ। र यदि संविधानले परिकल्पना गरेको स्वतन्त्र न्यायपालिका त्यसको अस्तित्व कायम रहेन भने यो संविधान पनि टिक्दैन। यो संविधानको एउटा लाइफ ब्लड भनेको, त्यसलाई एउटा अक्सिजन दिने भनेको इन्डिपेन्डेन्ट जुडिसियरी हो, क्रेडिबल जुडिसियरी हो, कम्पिटेन्ट जुडिसियरी हो। यदि जुडिसियरी नै मर्यो भने त्यो संविधानको मुटु र आत्मा मर्छ। किनभने संविधानलाई एउटा फङ्सनल गराउने भनेको, संविधान भनेको त डेड लेटर न हो, त्यसलाई एउटा व्याख्याद्वारा त्यसलाई एउटा बाणी दिने, त्यसलाई एउटा जीवन्तता दिने, लाइफ दिने भनेको त के छ भने कोर्टले हो। कोर्टै खतम भयो भने, कोर्टका प्रति नै विश्वास समाप्त भयो भने, कोर्ट नै मर्यो भने अनि संविधान रहन्छ, अनि न्याय रहन्छ? अनि न्याय पनि मर्छ, संविधान पनि मर्छ, नागरिकका अधिकारहरू पनि मर्छन्, त्यसको पनि सुनिश्चितता हुन सक्दैन र हाम्रो यो डेमोक्रेटिक प्रोसेस नै डिरेल भएर जान्छ।
अघि मैले यहाँसँग जुन जिज्ञासा राखेँ, मानिलिउँ त्यस्तो खालको संवैधानिक जटिलता उत्पन्न भयो भनेदेखि त्यो जटिलताको समाधान कसरी गर्न सकिन्छ?
होइन, सबभन्दा ठुलो कुरा के हो भने यदि हामीले एउटा गुड फेथमा, सबभन्दा ठुलो किवर्ड नै भनेको के छ भने गुड फेथ हो, सदविश्वास हो, सद्विवेक हो। सद्विवेककै आधारमा यो संविधान चाहिँ कार्यान्वयन हुन्छ। अब अहिले के देखियो भने जस्तो अब एउटा तर्क के दिएको छ, ल 35 दिन नाघ्यो भने त यी न्यायाधीशहरू स्वतः हुनेछ।
स्वतः नियुक्ति हुन्छन्।
म त्यस्तो तर्कलाई मान्दिनँ। यो भनेको अति प्राविधिक तर्क हो। जस्तो भन्नुहोस्, जस्तो यदि पुरानै नियमावलीले, पुरानो नियमावलीको व्यवस्था हो 35 दिन, अहिलेको ड्राफ्ट बाहिर आएको छैन, तर अहिलेको ड्राफ्ट जुन तयार भएको छ त्यसमा मैले थाहा पाएअनुसार 60 दिनको म्याद राखिएको छ। यदि पुरानै संविधान चाहिँ नयाँ बनिसक्यो अनि नियमावली चाहिँ पुरानै कायम रहन्छ, यदि पुरानै नियमावली एक्टिभ हुने हो भने नयाँ नियमावलीको आवश्यकता किन पर्दथ्यो? त्यसमा पनि के छ भने संविधानले नै त्यसका प्रावधानै चेन्ज गरिसकेको छ। जस्तो भन्नुहोस्, योभन्दा अगाडि 70 प्लसको सुनवाई समिति थियो, अहिले 15 जनाको मात्रै सुनवाई समितिको परिकल्पना गरिएको छ। अनि यो परिकल्पना गर्नु कि पुरानो नियमावली नै एक्टिभ छ, पुरानो नियमावलीले 35 दिनको व्यवस्था अनुसार नै यो चाहिँ के छ भने यो न्यायाधीशहरू कन्फर्म हुन्छन् भन्ने जुन यो तर्कसँग म चाहिँ सहमत छैन। किनभने संविधानले अब प्रावधानै बदलिसक्यो, संविधानै चेन्ज भइसक्यो। त्यस कारण के हो भने अब अहिले त्यो 35 दिनको कुरो लागू हुँदैन। अहिले चाहिँ के हो भने नियमावली बन्नु पर्यो, नयाँ चाहिँ के छ भने सुनवाई समिति बन्नु पर्यो अहिलेको संविधान अनुसार, अनि बल्ल यो प्रक्रिया अगाडि बढ्छ।
यो न्याय परिषदले गरेको सिफारिस सभामुखले फिर्ता गरेपछि उत्पन्न परिस्थितिका विषयमा विभिन्न टीका टिप्पणी भए, बहसहरू भए, विवादहरू भए, त्यो अलिकति पुरानो पनि भइसक्यो। यद्यपि यहाँको विचार चाहिँ के हो, त्यो जुन सभामुखले त्यो फिर्ता गर्न उहाँले त्यो ठिक थियो या थिएन, के भन्नुहुन्छ?
हजुर, होइन, मेरो विचारमा सभामुखले जुन पत्र लेख्नु हो, पत्र लेख्नु जरुरी थिएन। पत्र उहाँले जसरी पत्र लेखेर पत्र लेख्नु जरुरी थिएन। यो त के छ भने संविधान आफै बोलिराखेको छ। किनभने सुनवाई समिति छैन, समिति नभइकन यो कन्फर्म हेरिङ हुन सक्दैन। नियमावली छैन, कुन नियमावली बमोजिम हेरिङ हुन्छ, त्यो नै छैन, भ्याकुम छ, लिगल भ्याकुम छ। भनेपछि त्यो पत्र लेख्नु जरुरी थिएन। तर संवैधानिक जुन यसै पनि यो प्रोसेस अगाडि बढ्न सक्ने अवस्था चाहिँ छैन, मैले चाहिँ त्यो देखेको छैन।
अब समग्र संविधानको कार्यान्वयनको विषयमा केन्द्रित हौँ। जस्तो थुप्रै कानुनहरू बन्नुपर्नेछ, ती कानुनहरू अब जस्तो कति त प्रक्रियामा प्रवेश गर्यो होला, ती सबै कानुनहरू बनेर यो संविधानको कार्यान्वयन, सत्कार्यान्वयनको विषयमा चाहिँ यहाँ कतिको विश्वस्त हुनुहुन्छ? जस्तो आज मात्रै मैले अघि कार्यक्रमको सुरुमा पनि भने, कानुन मन्त्री अग्नि खरेलले एउटा ठुलो चिन्ता व्यक्त गर्नुभएको छ कि संविधान नै धरापमा पर्ने त्यो सम्भावना छ भनेर।
अब एउटा कुरा के हो भने संविधान एउटा धेरै ठुलो प्रसव वेदनापछि, धेरै जटिलतापछि संविधान बल्ल बल्ल जारी भयो। संविधान जारी भएपछि यसले अर्को ठुलो जटिलताको पनि सिर्जना गर्यो। सम्पूर्ण पपुलेसनले यसलाई एक्सेप्ट गर्न सकिरहेको छैन। र संविधानलाई अब एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने there is no going back from this constitution. अब यो संविधानै फिर्ता चाहिँ हुँदैन। संविधानैबाट फिर्ता गर्ने भनेको जस्तो कहीँ भित्ताहरूमा लेखिएको देखिन्छ संविधान खारिज गर्ने कुनै प्रावधान छैन, संविधान खारिज पनि हुँदैन।
तर के हो भने यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ हामीले, त्यसको विकल्प पनि छैन। त्यो संविधान कार्यान्वयन नगरिकन हामी त्यो लिबर्टी पनि हामीसँग छैन, त्यो लग्जरी हामीसँग छैन। अब 2 वर्षभन्दा कम समय छ यो अर्को चुनावका लागि, यो पार्लियामेन्टको चाहिँ के छ भने अवधि, त्यो भन्दा अगाडि नै यसको कार्यान्वयनको सबै मार्गहरू प्रशस्त हुन सक्नु पर्यो, आवश्यक कानुनहरू बन्न सक्नु पर्यो। र सबभन्दा जटिलता मैले यो चाहिँ के छ भने जुन प्रोभिन्सेसहरूको बाउन्ड्री हो, त्यो प्रोभिन्सेसहरूको बाउन्ड्रीमा सबैभन्दा ठुलो अहिलेको जटिल र कन्टेन्सियस इस्यु, सबभन्दा त्यसमा विवाद भएको इस्यु त्यो छ। त्यसमा अब एउटा नेगोसिएटेड सेटलमेन्ट हुनुपर्छ, इमिडिएट हुनुपर्छ, त्यसमा धेरै ढिलाइ गरिनु हुँदैन। नेगोसिएटेड सेटलमेन्टको अल्टरनेटिभ छैन। कसै जस्तो मैले भनेको अहिलेको जुन बाउन्ड्री छ, बाउन्ड्रीको बारेमा हुन त यो बाउन्ड्री अहिले प्रोभिजनल किन हो भने संविधानले नै के भनेको छ भने एउटा आयोग बन्ने छ जसले दिएको सल्लाह बमोजिम यसलाई फाइनलाइज गर्नेछ भनिएको छ।
जस्तो के केमा भनिदिनुहोस् त।
लोकल बडीको बारेमा त कमिसन बन्यो, तर अब यो जुन प्रोभिन्स छ त्यो प्रोभिन्स भनेको एउटा पोलिटिकल इस्यु हो, हार्ड एकदम हाई भोल्टेज पोलिटिकल इस्यु हो र सबैभन्दा कन्ट्रोभर्सियल इस्यु त्यो भइरहेको छ। भन्दाखेरि एउटा राजनीतिक दलहरूले बसेर यो पहिला के छ भने बाउन्ड्रीको इस्यु छिनोफानो गर्नु पर्यो, किनभने यो नै एउटा अनरेस्टको सबभन्दा ठुलो कारण हुनसक्छ। अहिले केही समयका लागि यो अहिले आन्दोलनहरू रोकेको छ, तर अब फेरि त्यसको तयारी हुँदैछ भन्ने सुनिँदैछ। त्यसकारण एउटा कुरा के देखियो भने यदि धेरै ठुलो मुलुक धेरै ठुलो अस्थिरतामा गयो, अराजकतामा गयो भने फेरि यो संविधानको कार्यान्वयन हुन सक्दैन। एउटा हेभिली पोलराइज एटमोस्फियरमा, अत्यन्त ध्रुवीकृत समाजमा जहाँ अत्यधिक राजनीतिक ध्रुवीकरण छ, जुन समाजमा अत्यधिक सामाजिक ध्रुवीकरण छ, त्यस्तो समाजमा एउटा कन्स्टिट्युसनल डेमोक्रेसी रन गर्ने कुरो धेरै जटिल हुन्छ, धेरै गाह्रो हुन्छ। त्यस कारण कोसिस के हुनु पर्यो भने एउटा नेगोसिएटेड सेटलमेन्ट हुनु पर्यो, किन बाउन्ड्रीको अरू कुराहरू त म्यानेजेबल छ, अरू कुराहरूमा मैले त्यत्रो ठुलो समस्या देखेको छैन, तर बाउन्ड्रीको इस्यु चाहिँ के छ भने सबैभन्दा प्रमुख छ। र मेरो विचारमा चाँडोभन्दा चाँडो एउटा राजनीतिक दलहरू बसेर यो इस्युलाई चाहिँ के छ भने छिनोफानोमा पुर्याउनै पर्छ।
जुन सीमाङ्कनको सन्दर्भमा पछिल्लो समयमा जो आन्दोलनमा छन् तराई मधेस केन्द्रित राजनैतिक दलहरू, उनीहरूले संविधान संशोधनबाट मात्रै यो जारी समस्याको समाधान हुँदैन भनेर समेत अभिव्यक्ति दिएका छन् र उनीहरूले भनेका छन् कि पुनर्लेखनको आवश्यकतामा जोड दिन थालेका छन् पछिल्लो समयमा।
होइन, अब मेरो विचारमा यो पुनर्लेखन यस्तो हुँदैन। यो के हो भने यो धेरै ड्रास्टिक, धेरै रेडिकल कुरा पनि हामीले गर्नु भएन। हामीले चाहिँ के छ भने मिनिमम एउटा सेटलमेन्ट केमा हुनसक्छ र संविधानलाई कम क्षति गरिकन, संविधानको सबै धारा तपाईँले पुनर्लेखन गर्न थाल्नुभयो भने अर्को संविधान सभाको फेरि आवश्यकता पर्ला, त्यो चाहिँ हुन सक्दैन। त्यो पुनर्लेखनको म्यान्डेट छैन, संविधानको संशोधन मात्रै हो र संशोधनको प्रक्रियाको बारेमा संविधानले नै त्यो व्यवस्था गरेको छ र संविधानलाई नै तपाईँले नयाँ आउन त सक्दैन, नयाँ तपाईँको you can't write new constitution in the name of amendment. त्यस कारण कोसिस के हुनु पर्यो भने संविधानको कमभन्दा कम धारालाई, थोरैभन्दा थोरै धारालाई टच गरेर यसको निकास निकाल्नु पर्यो। तपाईँले चाहिँ के छ भने यो त लहरो तान्दा पहरो गरिन्छ, तपाईँको संविधानका धेरै धाराहरू चलाउनु भयो भने संविधानको संरचना बिथोलिन सक्छ। फेरि संविधान भनेको के हो भने एउटा धारासँग अर्को धारासँग एउटा कोहेरेन्स हुनु पर्यो। तपाईँले त्यसका केही धाराहरूलाई चलाउनु भयो भने फेरि त्यसले अरू धाराहरूलाई पनि असर गर्छ। त्यस कारण अहिले धेरै ड्रास्टिक कुरा नगरौँ, धेरै क्रान्तिकारी कुरा पनि नगरौँ। कन्स्टिट्युसनल डेमोक्रेसी भनेको एउटा मोडरेसनमा अगाडि बढ्छ, एउटा मेलमिलापमा अगाडि बढ्छ, एउटा सहमतिमा अगाडि बढ्छ, एउटा चाहिँ वार्ताबाट अगाडि बढ्छ। यसमा चाहिँ के छ भने एकदमै रेडिकल कुरा गरेर यो संविधान हामी पुरै फेर्नुपर्छ, पुरै यो खारेज गर्नुपर्छ, पुराका पुरा चाहिँ नयाँ लेखिनुपर्छ, यस्तो कुरा गऱ्यो भने हामी कहीँ पनि पुग्दैनौँ। एउटा कुरा हामीले के मान्नु पर्यो भने ठिक छ, यो संविधान निर्माणमा धेरै किसिमको मिसह्यान्डलिङ भयो। हिजो हामीले पनि धेरै क्रिटिसाइज गऱ्यौँ, संविधानको जुन ड्राफ्ट आयो त्यो बेला पनि धेरै क्रिटिसाइज गऱ्यौँ, धेरै हामीले सुझाव दियौँ। तर अब के हो भने अहिलेको यथार्थ के हो भने संविधान त जारी भइसक्यो। संविधान जारी भइसकेपछि अब यसलाई तपाईँले यसलाई चाहिँ फ्याँक्न खोज्नुभयो भने यो संविधान मात्रै असफल हुँदैन, यो राष्ट्र नै असफल हुन्छ। त्यस कारण के छ भने यो संविधानको सफलता र असफलतासँग मुलुकको सफलता र असफलता जोडिएको छ। त्यस कारण के हो भने धेरै अस्थिरतालाई बढाउने कुरा नगरौँ। एउटा चाहिँ के छ भने कन्टिन्युटी विथ चेन्ज, चेन्ज र कन्टिन्युटी दुइटैलाई कसरी साथमा लैजान सकिन्छ र संविधानको थोरैभन्दा थोरै धारालाई टच गरेर कसरी एउटा समाधान निकाल्न सकिन्छ? मलाई लाग्छ धेरै धाराहरू चलाउनु पर्दैन, थोर न्यूनतम धाराहरूलाई टच गरेर निकास निकाल्न सकिन्छ। सबभन्दा मैले देखेको अरू कुरा भन्दा पनि यो खालि सीमाङ्कनकै कुरा हो। सीमाङ्कनको कुरा भनेको त्यो चाहिँ के छ भने अनुसूचीमा मात्रै फेरबदल ल्याएर त्यो सम्भव छ, धेरै त्यसका लागि जम्मै चेन्ज गर्नु पर्दैन। त्यसकारण मलाई लाग्छ अहिले चाहिँ एउटा नेगोसिएट गरौँ, निकास निकालौँ, आवश्यक कानुनहरूको निर्माण गरौँ, फास्ट गतिमा अगाडि बढौँ, किनभने पार्लियामेन्टलाई पर्याप्त बिजनेस दिनु पर्यो, ड्राफ्टहरू आउनु पर्यो। किनभने अहिले के छ भने अब यो प्रोभिन्सियल गभर्मेन्टहरू रन गर्नको लागि, स्थानीय निकायको चुनाव गराउनको लागि, प्रोभिन्सियल चुनाव गराउनका लागि यो सबै के छ भने धेरै ठुलो सङ्ख्यामा कानुनहरूको आवश्यकता छ। मौलिक हकहरू छ, त्यसको कार्यान्वयनको लागि धेरै ठुलो सङ्ख्यामा कानुनहरूको आवश्यकता छ। संविधान आफैमा केही पनि होइन, जब यसलाई पूर्णता दिने भनेको यसपछि बन्ने कानुनहरूले हो। संविधानलाई पूर्णता दिँदै जाने भनेको अदालतले गरेका व्याख्याहरू हो, स्वस्थ परम्पराहरू हो। त्यसकारण एउटा constitutional democracy is a process. यो चाहिँ के छ भने फिनिस प्रडक्ट होइन, वान टाइम चाहिँ के छ भने यो इभेन्ट होइन। संविधान निर्माण र संविधान लेखन दुईटा फरक कुरा हो। संविधान लेखनको प्रक्रिया हामीले पुरा गऱ्यौँ, संविधान जारी भयो, लेखनको प्रोसेस टुङ्गियो। तर संविधान निर्माणको प्रक्रिया, कन्स्टिट्युसन बिल्डिङको प्रोसेस त निरन्तर चलिरहने प्रक्रिया हो, एउटा प्रोसेस हो, अनगोइङ प्रोसेस हो। अमेरिकाको संविधान सभा 200 वर्षपछि पनि यसको बिल्डिङ प्रोसेस जारी छ, constitution building process still on. नयाँ नयाँ अवधारणाहरू आइरहेको छ, कोर्टले नयाँ नयाँ व्याख्या गरिरहेको छ, नयाँ नयाँ कानुनहरू बनिरहेको छ, नयाँ नयाँ परम्पराहरू विकसित भइरहेको छ। जस्तो अमेरिकामा के भनिन्छ भने 9/11 पछि संविधानका अक्षरमा केही परिवर्तन आएको छैन, तर ड्रास्टिकली चेन्ज भयो नि। किनभने 9/11ले जुन नयाँ चुनौती ल्यायो त्यसलाई समाधान गर्नको लागि नयाँ कानुनहरू बन्नु पर्यो। Without any debate Patriot Act चाहिँ के छ भने 500 पेजको कानुन पास भयो। त्यसमा चाहिँ के छ भने यो सेन्ट्रल गभर्मेन्टलाई, फेडरल गभर्मेन्टलाई म्यासिभ पावरहरू दिएको छ। जबकि संविधानको परिकल्पना अमेरिकामा के हो भने प्रोभिन्सेसहरूलाई पावरफुल बनाउने हो। तर अहिले के छ भने 9/11 पछि फेडरल गभर्मेन्ट अर्थात् सेन्ट्रल गभर्मेन्ट, वासिङटनको गभर्मेन्ट चाहिँ धेरै पावरफुल भयो। क्यानाडामा के हो भने उनीहरूले परिकल्पना गरेका थिए कि केन्द्रीय सरकारलाई यो बलियो बनाउने भन्ने परिकल्पना गरेको थिए। आज त्यहाँ क्यानाडामा के छ भने केन्द्रीय सरकार बलियो छैन, प्रान्तीय सरकार बलियो छ। अमेरिकामा के परिकल्पना गरिएको थियो कि किनभने कमिङ टुगेदर फेडरलिजम थियो, प्रान्तहरू अलग अलग राज्यहरू मिलेर सङ्घ बनाएका थिए, त्यस कारण केन्द्रीय सरकारलाई कमजोर बनाउने परिकल्पना गरिएको थियो। तर सेकेन्ड वर्ल्ड वार पछि केन्द्रीय सरकार पावरफुल भयो, 9/11 पछि झनै पावरफुल भयो। अफ्रिकाको संविधान साउथ अफ्रिकाको कन्टिन्युअस बिल्डिङ प्रोसेसमा छ। भारतमा तपाईँको के छ भने जस्तो भन्नुहोस्, पहिला त्यहाँ के हुन्थ्यो भने केन्द्रीय सरकारले चाहेको बेलामा प्रान्तीय सरकारले भङ्ग गरिदिन सक्थ्यो। तर बोमाईको केसमा इन्डियन सुप्रिम कोर्टले जुन व्याख्या गर्यो, अब अहिले कुनै पनि प्रान्तीय सरकारहरू भङ्गै हुन सक्दैन, भङ्गै हुन सकेको छैन। किनभने इन्डियन सुप्रिम कोर्टले के भन्यो भने यो प्रान्तलाई भङ्ग गर्नु जथाभावी तरिकाले यो चाहिँ लोकतन्त्रको संहिताको विरुद्धको हो। संविधानले चाहिँ के छ भने अनफेटर्ड पावर चाहिँ के छ भने प्रेसिडेन्टलाई दिएको छैन। प्रेसिडेन्ट भने मतलब सेन्ट्रल गभर्मेन्टलाई। त्यस कारण के छ भने अब्जेक्टिभ क्राइटेरिया हुनु पर्यो, अब्जेक्टिभ सेटिस्फ्याक्सनको कुरा छ, सब्जेक्टिभ सेटिस्फ्याक्सनले हुँदैन। चाहँदैमा चाहिँ के छ भने भङ्ग हुन सक्दैन, त्यो एउटा इलेक्टेड गभर्मेन्ट हो भनेर त्यसपछि चाहिँ के छ भने अहिलेसम्म कुनै पनि प्रान्तीय गभर्मेन्ट भङ्ग हुन सकेको छैन। त्यस कारण हामी एउटा कुरा के हुन्छ भने संविधानको एउटा यो लामो यात्रा छ। अहिले यो संविधानको अक्षरलाई हेरेर मात्रै हामीले सबै कुराको परिकल्पना गर्न सक्दैनौँ। अहिले त के छ भने हामीले सुरुवात मात्रै गरेका छौँ। ठिक छ, म पनि भन्छु यो डिफेक्टिभ डकुमेन्ट हो, धेरै प्रब्लमहरू छन् यसको। जसो भनौँ न, अहिले न्यायपालिकाको न्यायाधीशहरूको नियुक्तिमा यत्रो ठुलो प्रब्लम आयो, अस्ति पुनरावेदनका न्यायाधीशहरूको बारेमा प्रब्लम आयो, भोलि चाहिँ के छ भने अनेक प्रब्लमहरू आउँछन् स्थानीय सरकार र प्रान्तीय सरकारको अन्तर सम्बन्धमा।
मैले यसैमा यहाँलाई अन्त्यमा यहाँसँगै एउटा जिज्ञासा राखेँ।
हजुर,
जुन खालका विवादहरू संविधान कार्यान्वयनका दिशामा अघि बढ्दाखेरि जुन खालका विवादहरू देखिने सम्भावनाहरू अझ देखिँदैछन्, अब एउटा सीमाङ्कन जुन प्रदेशको विषयमा एउटा विवाद यो भयो, संविधान कार्यान्वयनका अन्य जटिलताहरू चाहिँ कुन कुन ठाउँमा देख्नु भएको छ यहाँले र त्यो जटिलताको समाधान कसरी हुन सक्छ अन्त्यमा?
अब मेरो विचारमा जटिलताहरू धेरै छन्। एउटा त सबभन्दा इमिडिएट र जटिलता भनेको त यो सीमाङ्कनको भयो। त्यसपछि के छ भने जस्तो अब मौलिक हकको सूची हामीले धेरै लामो बनायौँ, त्यो कारणले हाम्रा धेरै राजनीतिज्ञहरूले भने कि यो उत्कृष्ट संविधान हो, तर मौलिक हकको सूची लामो राख्दैमा त्यो उत्कृष्ट संविधान हुँदैन। सबभन्दा त्यसको कार्यान्वयनको कुरो छ। यो संविधानको कारणमा जुन मौलिक हकका जुन सूचीहरू छन् त्यसले जुन परिकल्पना गरेको छ राइट टु हाउसिङदेखि, राइट टु हेल्थदेखि, रोजगारीदेखि, शिक्षादेखि, त्यसको कार्यान्वयन भनेको गम्भीर जटिलताको कुरा छ। त्यसको लागि रिसोर्सहरू चाहियो, राज्यको पोलिटिकल will चाहियो र त्यसलाई एउटा प्रपर डिरेक्सनमा लैजान सक्नु पर्यो, भएका रिसोर्सेसहरूलाई प्रपरली युटिलाइज गर्न सक्नु पर्यो। त्यसपछि तपाईँको अब यो सङ्घीय प्रणाली आफैमा एउटा जटिल छ। स्थानीय सरकार, किनभने अहिले जुन हामीले केन्द्रीय, प्रान्तीय र स्थानीय सरकारको जुन सूचीहरू छ त्यसमा पनि धेरै प्रब्लमहरू छन्, कतिपय कुराहरू ओभरल्याप छ, दुवैतिरलाई दिएको छ र त्यसको बारेमा पनि जटिलताहरू छन्। न्यायपालिकामै पनि हामीले जटिलताहरू देखिरहेको छौँ। इभेन हामीले जुन फर्म अफ गभर्मेन्ट भन्यौँ, पार्लियामेन्ट्री सिस्टम त भन्यौँ, तर यसलाई फेरि हामीले के गर्यौँ भने 2 वर्षमा विश्वास प्रस्ताव ल्याउन सक्दैनौँ भन्यौँ। भोलि चाहिँ के हो भने प्रधानमन्त्रीले लुज गरिसक्यो आफ्नो बहुमत हाउसमा, हाउसको कन्फिडेन्स छैन, प्रधानमन्त्रीले भने जस्तो बजेट पास गर्न सक्दैन, उसको नीति तथा कार्यक्रम पास हुन सक्दैन, तर प्रधानमन्त्री चाहिँ के छ भने विरुद्ध अविश्वास पनि आउन सक्दैन। यो आफैमा एउटा एब्सर्ड जस्तो लाग्छ, किनभने प्रधानमन्त्री कसरी फङ्सन गर्छ त? भोलि प्रधानमन्त्रीले चाहेको बजेट बनाउन सकेन, आफ्नो भनेको जस्तो कानुन पनि बनाउन सक्दैन, नीति तथा कार्यक्रम पनि पास गराउन सक्दैन, तर उसलाई हटाउन पनि सकिँदैन भनेको त्यो पनि एउटा एब्सर्ड जस्तो देखिन्छ। भन्दाखेरि के हो भने जटिलताहरू धेरै छन्, तर अब अहिले हामी जटिलताको बारेमा चाहिँ हामी चाहिँ एवार हौँ। तर मेरो विचारमा एउटा गुड फेथमा यदि हामीले कार्यान्वयन गर्न खोज्यौँ र मुलुकमा एउटा सहमतिको मेलमिलापको वातावरण भयो र समाजलाई ध्रुवीकरण हुनबाट रोक्यौँ, एउटा राष्ट्रिय एकता र मेलमिलापको एउटा वातावरण हामीले बनाउन सक्यौँ। किनभने हेर्नुहोस्, यो एउटा पोस्ट कन्फ्लिक्ट सोसाइटीमा संविधान भनेको एउटा नेसनल युनिटीको दस्तावेज पनि हुन सक्नुपर्छ। यसले नेसनल रिकन्सिलिएसन प्रोसेसलाई पनि बढावा दिन सक्नुपर्छ। हामीले हिजो द्वन्द्वको शिकार हामी भयौँ, यो समाजले आर्म कन्फ्लिक्ट नै भोग्यो, तर अब यो द्वन्द्वलाई यो समाजले धान्न सक्दैन। अब भनेको चाहिँ के छ भने समाजले कसरी एउटा रिकन्सिलिएसनको बाटोमा कसरी लैजाने, एउटा वातावरण कसरी बनाउने जसमा संवैधानिक सरकारहरू क्रियाशील हुन सकुन्, संविधानले गरेका जुन परिकल्पनाहरू छन् सोसल जस्टिसको, पोलिटिकल जस्टिसको, फ्रिडमको, डेमोक्रेसीको जुन परिकल्पना गरेको छ त्यसलाई हामीले कसरी यथार्थमा उतार्ने र त्यसका लागि सबै राजनीतिक शक्तिहरूले खेलको सिद्धान्तलाई मान्नु पर्यो। र के मान्नु पर्यो भने नेसनल इन्ट्रेस्ट is above all, राष्ट्रहित सबैभन्दा ठुलो माथि छ, लोकतन्त्रको हित सर्वोपरि छ, राष्ट्रको हित सर्वोपरि छ। तर हामी कहाँ के भयो भने गुटीय दलीय स्वार्थका लागि आज नेसनल इन्ट्रेस्टलाई पनि तिलाञ्जली दिने कोसिसहरू भइरहेको छ। दलभन्दा राष्ट्र जहिले पनि माथि हो। हामीले जबसम्म राष्ट्रको सर्वोपरितालाई स्वीकार गर्दैनौँ, त्यो नेसनल इन्ट्रेस्टको सर्वोपरितालाई स्वीकार गर्न सक्दैनौँ र एउटा ब्रोडर नागरिकहरूको हित र स्वार्थलाई चाहिँ हामी हेर्दैनौँ। हेर्नुहोस्, राजनीतिज्ञ र राजनेतामा फरक के हो भने राजनीतिज्ञले आउने चुनावलाई हेर्छ, त राजनेताले आउने पुस्ताले हेर्छ। आउने पुस्ताको भविष्यलाई म कसरी सुनिश्चित गर्न सक्छु, कसरी यो नेसन बिल्डिङमा मेरो रोल हुनसक्छ, कसरी आउने पुस्तालाई चाहिँ के छ भने एउटा सुनिश्चित भविष्य हामी दिन सक्छौँ, त्यसको बारेमा हामी सबै सोचौँ।
हुन्छ,
मलाई के लाग्छ भने चुनौतीविहीन समाज कहीँ पनि छैन, समस्याविहीन समाज कहीँ पनि छैन, तर एउटा राजनीतिक इच्छा शक्ति हुने हो भने, नागरिकहरूमा त्यो एउटा क्रियाशीलता हुने हो भने, सबै नागरिकले पनि के हो भने यो मुलुक हाम्रो हो, हामीले बनाउने हो भन्ने यदि भावना भयो भने मलाई लाग्छ कुनै पनि बाधालाई, विरोधलाई, चुनौतीलाई हामी पराजित गर्न सक्छौँ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद। मलाई यो क्रिटिकल टाइममा आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि र तपाईँको टेलिभिजन परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको सगरमाथा विशेषमा हामीले कुराकानी गऱ्यौँ संविधान कार्यान्वयनमा देखिएका र देखिन सक्ने जटिलता र समाधानका विषयमा केन्द्रित रहेर संविधानविद डाक्टर दिनेश त्रिपाठीसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।